शान्तिको दूत गौतम बुद्ध जन्मिएको देश, विश्वलाई निहाल्दै सगरमाथा उभिएको देश, विविध भाषा संस्कृतिले चिनिएको देश, पुर्खाहरूले अस्तित्व कायम गरेको देश, सयौँ जात जाति मिलेर रमाएको देश, त्यही देशका नागरिक हामी सधैँ सधैँ मिलेर बसेका छौँ हङकङमा सधैँ शिर उच्च पारेर। यही भावना सोच विचारलाई आत्मसात गर्दै हङकङमा रहँदै आउनुभएका समाजसेवी, नेपाल र नेपालीप्रति सदैव समर्पित हुने व्यक्तित्व श्री लोकेन्द्र आङबुहाङज्यू अहिले हाम्रो ओम सिनेमा आर्ट च्यानलमा हुनुहुन्छ। यहाँलाई नमस्कार अनि सेवारो।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई।
एकदमै हतारमा आउनुभयो नेपाल, कारण के हो यस्तो?
हतारमा आउनुपर्ने कारण विशेष गरी अब हामीले हाम्रो अहिले हामीले हङकङमा इन्टरटेनमेन्ट प्राली हामीले एउटा दर्ता गरेको छौँ कम्पनी, नयाँ कम्पनी।
ए नयाँ कम्पनी।
त्यो कम्पनीले चाहिँ हामीले अब Nepali film award, international film award, Everest film award चाहिँ हङकङमा गरिरहेको छौँ आगामी आउँदो जुनमा। त्यसैको सिलसिलामा प्रेस कन्फरेन्स, पत्रकार जानकारी कार्यक्रम
म यो विषयमा म फेरि आउँछु। अलिकति हतारमा आउनु भयो किन भन्ने, अब पारिवारिक पनि होला, अब चाहिँ अब हामी अब नेपाल नेपाली अब आफ्नो भूमि जन्मभूमि होइन, आफन्त भेटघाट त्यसको लागि पनि आउनु त आउनु परि नै हाल्छ, त्यो छँदैछ।
त्यही
मैले अलिकति तपाईँको चाहिँ पृष्ठभूमितिर गएँ। तपाईँ ताप्लेजुङमा जन्मिनु भयो अथवा चाहिँ ताप्लेजुङको, म छोटोमा भनिदिनुहोस् न, ताप्लेजुङ कुन ठाउँ हो र तपाईँ कहिले हङकङ जानुभयो?
हजुर, विशेष मेरो ताप्लेजुङ चाँगे भन्छ, अहिले 18 त्रिवेणी वडा नम्बर 5 मा बसोबास गर्दै आएछु। स्टिल अहिले पनि मेरो घर त्यहीँ छ, जग्गाहरू त्यहीँ छ, स्टिल छ। होइन, म ब्रिटिस आर्मीकै सुपुत्र हुँ, म हङकङमै जन्मेको हुँ, त्यहीको आधारमा चाहिँ म हङकङ गएको हुँ। त्यस्तो खालको
बडो चाहिँ नि रमाइलो, चाहिँ हामीलाई पनि चित्त बुझ्दो, हाम्रो चाहिँ अहोभाग्य। तपाईँ हामी अब जो जो हङकङमा छौँ, विशेष गरी हाम्रा चाहिँ आफन्त अब जो बुवाहरू चाहिँ ब्रिटिस आर्मी, अब ब्रिटिसमा चाहिँ त्यो उनीहरूको चाहिँ अब सेवा सुविधामा चाहिँ त्यहाँ उहाँहरूले आफ्नो जीवन व्यतीत गर्नुभयो र त्यसको प्राप्ति चाहिँ तपाईँहरूले लिइराख्नु भएको छ।
हजुर हामीले लिइरहेका छौँ।
कतिको खुसी हुनुहुन्छ हङकङमा रहनुको लागि?
हङकङमा रहनुको लागि हामी खुसी नै छौँ एक किसिमले गर्दाखेरि। अब विशेष गरी त अब विदेशी नै त राम्रो कुरो होइन, तर त्यस्तै हाम्रो अब देशको परिस्थितिले गर्दाखेरि कर्मथलो अब बनाउनुको लागि अब गइयो हङकङमा, एउटा बाध्यतावश भनौँ न गइयो। अब एक किसिमले अब यति लामो बसिन्छ भन्ने सोचले चाहिँ गएको होइन, केही अब अस्थायी रूपमा बसोबास गर्नुको लागि चाहिँ अब त्यही हिसाबले गएको हो। तर नेपाल चाहिँ अब वर्षमा एक दुई दाइ भइबस्छ। त्यही
मैले अब यहीँ जोडेँ, यो जस्तै हङकङमा जति पनि तपाईँहरू अब बस्नु भएको छ नि होइन, आइडी होल्डर भनौँ न, नेपालमा हुनेहरूलाई चाहिँ यो थाहा हुनु पऱ्यो, तपाईँहरूलाई त थाहा छँदैछ जो जो हुनुहुन्छ। बसोबासो गर्नेको सिलसिलामा जस्तै तपाईँहरूले हङकङको सिटिजनसिप लिइसक्नु अथवा तपाईँहरू हङकङको नागरिक र नेपालको नागरिक, यो दोहोरो कुरा छ नि, यसमा के छ अलिकति क्लियर गराइदिनुहोस्।
हङकङको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको दोहोरो नागरिकता भन्नाले पनि अब हङकङको चाहिँ कस्तो छ भने जन्मसिद्ध आधारमा जो चाहिँ जन्मेको छन् होइन, उहाँहरूले अटोमेटिक रूपमा चाहिँ अब पर्मानेन्ट त्यहाँको बासिन्दा भइहाल्छन् जन्मसिद्ध। र अनि त्यस पछाडि उहाँ जन्मेका होइन, जस्तो अब उहाँको श्रीमतीलाई अब उहाँले डिपेन्डेन्ट गर्नु पायो, त्यहाँबाट चाहिँ तान्नु पायो, स्पोन्सर गर्नु पायो होइन। त्यस पछाडि बाबुआमा अहिले पहिला 50 थियो, अहिले 60 वर्ष बनाएछ। 60 वर्ष उमेरपछि बाबुआमालाई पनि गर्नु पायो, छोराछोरीलाई चाहिँ 18 वर्षभन्दा मुनिकोलाई स्पोन्सर गर्नु पायो, त्यही रीति छ। तर दोहोरो नागरिकता भन्नाले हङकङको स्थितिमा के छ भने हामीले त्यहाँको आइडी प्राप्त गर्छौँ, तर हामीले नागरिकता क्यान्सल गर्नु पर्दैन।
एउटा पिता पुर्खाको योगदान पछाडि पाएको सेवा सुविधा मैले अघि पनि भने, त्यो तपाईँहरूको नैसर्गिक अधिकार भन्छौँ नि हामी, अलिकति चाहिँ भाषा मिलाएर बोल्नु पर्दाखेरि त्यो नैसर्गिक अधिकारभित्र परेर त्यो तपाईँहरूले त्यसलाई उपभोग गर्दै हुनुहुन्छ। जब चाहिँ नि अब हङकङको नागरिकता लिनु चाहिँ यहाँको नागरिकतालाई त्याग्नुपर्ने, पासपोर्ट त्याग्नुपर्ने परिस्थिति स्थिति चाहिँ हुने रहेछ।
हङकङको नागरिकता र पासपोर्ट।
ठिकै छ, मैले यति नै आइडीको विषय बारेमा, किनभने यो अलिकति अब हामी नेपालमा रहनेहरूलाई चाहिँ अलिकति खुल्दुली पनि छ, जान्न पाए हुन्थ्यो, हुन्छ, एउटा कौतूहलता प्रष्ट भयो। र बाँकी अब केही रहेछन् भने पछि तपाईँले भन्नुहोला अथवा चाहिँ आगामी दिनहरूमा हामी सोधीखोजी गरौँला। धेरै सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ कुन कुन पदमा रहनुभएको छ यति चाहिँ भनिदिनुहोस् न, अनि त्यस पछाडि म अरू कुरा लिउँला।
हजुर, म चाहिँ अब विशेष गरी म मिस नेपाल हङकङ सोसाइटीको चेयरपर्सन अध्यक्ष छु। त्यस्तै हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको पनि अध्यक्ष छु, चेयरपर्सन। त्यस्तै मेरो ताप्लेजुङ सोसाइटीको को चाहिँ म उपाध्यक्ष छु, भाइस चेयरपर्सन। त्यस्तै पाथिभरा क्लबको अध्यक्ष छु। र अब हाम्रो हङकङमा रहेको नेपालीहरूको साझा संस्था हङकङ नेपाली महासङ्घ, त्यसको चाहिँ म भाइस चेयरपर्सन उपाध्यक्ष छु।
हङकङमा रहेका नेपाली समुदायको सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुँदो रहेछ, बडो खुसी लाग्यो। मैले सुनेको पनि थिएँ, थाहा पाएको पनि थिएँ केही कुराहरू, त्यही भएर अलिकति सबैलाई चाहिँ हाम्रो च्यानल हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई पनि तपाईँले अवगत गराइदिनु भयो, यहाँलाई धन्यवाद। अनि ती सङ्घ संस्थाहरूमा रहेर तपाईँ समाजसेवी एउटा चाहिँ व्यक्तित्वको रूपमा चाहिँ चिनिनु भएको छ पछिल्लो चरणमा, र हङकङमा रहनु भएको छ, कर्मथलो पनि मैले त्यो अलिकति जोड्न खोजेको, ड्युटी त गर्नुपर्छ होला, कसरी समय त्यो चाहिँ मिल्छ त?
ठिकै छ। मैले अघि छुटेको कुरा एउटा तपाईँलाई जोड्न सोध्थेँ। मैले जस्तो अब हाम्रो किराँत याक्थुङ चुम्लुङको म सदस्य पनि छु, वर्तमान कार्यक्रम समिति सदस्य छु र चुम्लुङको सांस्कृतिक विभागको चाहिँ मैले सम्हालेको छु, के अरे म चाहिँ संयोजक छु।
चुम्लुङको पनि हजुर, सांस्कृतिक विभागको किराँत याक्थुङ चुम्लुङ हङकङको त्यत्रो संस्थामा आबद्ध हुनुहुन्छ, ड्युटी कसरी मिलाउनुहुन्छ? किनभने त्यो कर्मथलो हो तपाईँको, अघि भन्नुभयो तपाईँले, कसरी मिल्छ के त
कर्म हो त्यो भनेको कुरा कसरी गर्नुपर्दो रहेछ भने एउटा चाहना हुनुपर्दो रहेछ। अब ड्युटी our प्रायः सबैको 12 घन्टा हुन्छ होइन, 12 घन्टा हुन्छ, जान आउनु 13-14 घन्टा नै लाग्छ भनौँ न, यताउति गर्दाखेरि 14-15 घन्टा अब टाढो भयो भने त होइन। तर पनि एउटा त्यो समायोजन गर्न सकिँदो रहेछ। आफ्नो भित्र मनदेखि चाहिँ म गर्न सक्छु भन्ने जो गरेपछि चाहिँ सकिँदो रहेछ। तर व्यस्तता व्यस्तता हुन्छ, अब पारिवारिक टाइम पनि दिनु पर्यो होइन, त्यो गर्दाखेरि अलिक विदेशको ठाउँमा त्यही भएर अलिक सकिँदो रहेछ, तर मन हुनुपर्ने रहेछ, सकिँदो रहेछ।
विदेशको ठाउँ? हङकङमा चाहिँ अब ताप्लेजुङ समाज हङकङको तपाईँ उपाध्यक्ष पर्नुभयो होइन, लगायतका अब चाहिँ सङ्घ संस्थाहरूमा त तपाईँ अब उपाध्यक्ष, अध्यक्ष, संयोजक हुनुहुँदो रहेछ।
हजुर हजुर
अहिले अब धेरै इभेन्टहरू पनि गरिराख्नु भएको छ।
हजुर हजुर
अब अहिले अब चाहिँ पछिल्लो चरणमा तपाईँले एभरेस्ट इन्टरटेनमेन्ट प्रणाली यो चाहिँ हङकङमै छ बाट चाहिँ तपाईँले अहिले अब नेपाली सिनेमाको चाहिँ नि अवार्ड गर्दै हुनुहुन्छ हङकङमा।
हजुर
यो अब मैले अघि सुरुमा पनि तपाईँले भन्नु त भन्नुभयो, यो अवार्ड अब कहिले हुँदैछ र कसरी हुँदैछ अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
हजुर। यो अवार्ड अब आगामी जुनमा हुँदैछ, जुन महिनामा हुँदो रहेछ र तारिक चाहिँ कति तारिक हुन्छ भन्ने कुरो चाहिँ अब हामीले हिजो प्रेस कन्फरेन्स गरेका थियौँ, तपाईँ पनि आउनुभएको थियो त्यसमा। अब हाम्रो एक महिना पछाडि हाम्रो चाहिँ यो नोमिनेसन हुन्छ, नोमिनेसन आउट हुन्छ। नोमिनेसनको त्यो कन्फरेन्सको बेला चाहिँ हामीले सम्पूर्ण के अरे डेटहरू, अब सम्पूर्ण कुराहरू चाहिँ सम्पूर्ण उहरू चाहिँ कसरी गर्ने, के गर्ने, कतिखेर गर्ने भन्ने सम्पूर्ण उहरू चाहिँ हामीले जानकारी दिन्छौँ त्यो बेला नै।
हजुर, यो बुँदा चाहिँ नि अथवा यसरी गर्दा चाहिँ हामी चाहिँ हाम्रो अवार्ड राम्रो हुन्छ है भन्ने खालको तपाईँहरूसँग केही त्यस्ता खालका चाहिँ तयारी के छन् त तयारीहरू चाहिँ?
हजुर हजुर। विशेष गरी हामीले हिजो प्रेस कन्फरेन्समा पनि जानकारी दिएका थियौँ। हामीले फिल्म अवार्ड नेपाली चलचित्रको लागि 17वटा विधामा र आदिवासी चलचित्र समेटेका छौँ।
आदिवासी पनि
त्यसमा चाहिँ तिनवटा विधालाई गरेर जम्मा 20वटा विधाको हामीले चाहिँ गरेका छौँ होइन। त्यसमा अनि लाइफ एचिभमेन्ट पनि हुन्छ, त्यो पनि गर्छ, त्यो फाल्टै रह्यो।
लाइफ एचिभमेन्ट यस
अवार्डहरूमा चाहिँ 20वटा विधामा हामीले गर्छौँ, गर्ने हामीले निर्णय गरेको छौँ र त्यसमा केही थपघट पनि हुनसक्छ।
20वटा विधा
हाम्रो त्यो फाइनल ऊ चाहिँ होइन, केही त्यसमा केही अलिकति तलमाथि हुनसक्छ होइन। विवादै भइरहेका छन्।
भइराखेको छ।
विवादरहित बनाउनको लागि नै हामीले चाहिँ अब यो लक्ष्यको साथ होइन, र हामीले यो नेपाली चलचित्रमा केही टेवा पुग्छ कि भन्ने एउटा उको उद्देश्यको साथ हामीले यो गर्ने निर्णय गरेको हौँ र विवादरहित नै गर्छौँ। जस्तो कि अब हाम्रो हङकङको टिममा हामी आफ्नो टिम छौँ भनेपछि यहाँ नेपालको टिममा विशेष गरी अब हाम्रो मनोज केसी, नरेश सुनुवार र हाम्रो अब एभरेस्ट फिल्म एकाडेमीको हाम्रो हुनुहुन्छ चेयरपर्सन हाम्रो सुनिल थापाजी, उहाँ हुनुहुन्छ होइन।
मनोज
उहाँ अब भएपछि हामी चाहिँ विवादरहित गर्ने हुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
एकदम पक्कै पनि विवाद रहित नै हुनुपर्छ, किनभने अहिलेसम्म जति पनि अवार्डहरू हुन त मैले पनि अवार्ड गर्छु, म आफ्नो तरिका आफ्नो ठाउँमा छँदैछ, मेरो कम्पनीले पनि अवार्ड गर्छ, एउटा भाषिक अवार्ड गर्छ, भाषासँग सम्बन्धित अवार्ड गर्छ। विवाह अवार्ड गरिसकेपछि कुनै पनि कार्यक्रम गर्दाखेरि, काम गर्दाखेरि केही न केही आक्षेप त आउँछन् चाहिँ, मान्छेले दोष त लाउँछन् नै, तर त्यसलाई चाहिँ कतिको चाहिँ हो त्यो भन्छ नि अब हामीले चाहिँ पचाउन पनि सक्नुपर्छ, किनभने गल्ती नगरेपछि त्यो चाहिँ नि सहज रूपमा चाहिँ हामी ग्रहण गरिहालिन्छ, किन गल्ती हुन भएन। अब चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चलचित्र उद्योगलाई चिनाउने, चलचित्रकर्मीहरूको चाहिँ प्रगतिहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने जुन तपाईँहरूको जमर्को छ त्यो त पक्कै पनि सराहनीय छ, हामी सबैको लागि त्यो अति राम्रो कुरा हो। अब आदिवासी त्यसमा पनि फिल्महरू चाहिँ कमर्सियल फिल्म सँगसँगै आदिवासीहरूलाई पनि तपाईँहरूले समेट्दै हुनुहुन्छ, त्यो त झन् अति नै राम्रो, हामी सबै चलचित्रकर्मी र आदिवासी चलचित्रकर्मीहरूको लागि झन् ठुलो अहोभाग्य हो। यसमा त छन् अब चाहिँ तपाईँहरूको जुन टिम छ त्यसलाई चाहिँ प्रशंसा गर्ने त्यो शब्द नै छैन होला जस्तो मलाई जहाँसम्म लाग्छ। मैले हिजो पनि सुनेको थिएँ, जति पनि जान्छन् यहाँबाट अवार्डमा पार्टिसिपेट हुनको, सहभागी हुनको निमित्त उनीहरूको लागि बस्ने अनि अप एन्ड डाउन अब प्लेन फेयरदेखिका कुराहरू छन् नि, त्यो के छ तपाईँहरूको चाहिँ?
हजुर।
नभए यहाँ त प्रायः जसो पैसा पनि उठाउने गरिन्छ कि हामीले सुनेका छौँ, मैले देखेको चाहिँ छुइनँ है, फेरि सुनेको छु। त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ, कति दिनको भिसा छ, के छ, कसरी जाने, त्यो अलिकति प्रक्रिया भनिदिनुहोस् न।
हाम्रो यस्तो छ, हाम्रो हिजो पनि हामीले जानकारी दिएको हो। हामीले जति पनि नोमिनेसनमा परेको हुन्छ, नोमिनेसन 3टा फिल्म पर्छन् एउटा क्याटेगोरीमा होइन, अरूमा 5वटा होला, तर हामीले 3वटा मात्रै बनाएका छौँ।
हजुर हजुर हजुर, एकदम राम्रो।
3वटा नोमिनेसन हुन्छ एउटा क्याटेगोरीको लागि र जुन नोमिनेसनमा पर्नुहुन्छ उहाँहरूलाई यहाँ के अरे हङकङदेखि आते जाते र बस्ने खाने व्यवस्था सम्पूर्ण आयोजक टोलीले नै गर्नेछ र एक पैसा खर्च हुने छैन।
हजुर,
र सिर्फ त्यो उहाँहरूलाई अब के अरे देखाउनु पर्ने हुन्छ, ट्राभल डकुमेन्ट देखाउनु पर्ने, इमिग्रेसन देखाउनु पर्ने, ऊ चाहिँ उहाँहरूले नै गर्नुपर्ने हुन्छ होइन।
ए ट्राभल चेक, हजुर,
त्यस पछाडि अब ट्राभल चेक भिसा प्लस अब खानु बस्नु र अब हङकङदेखि आते जाते नेपालसम्म आते जाते सम्पूर्ण व्यवस्था हामीले के अरे आयोजक टोलीले नै गर्छौँ। तरिकाले हामीले पहिला नै रुटिन निकाल्छौँ, यो तरिकाले यस्तो तरिकाले हुन्छ, यस्तो तरिकाले हुन्छ। अब हाम्रो चाहिँ 4 दिनको हुन्छ होइन, 4 दिनको हुन्छ।
4 दिन, 4।
यहाँबाट जाने अनि गएको भोलिपल्ट चाहिँ अवार्ड हुन्छ, पर्सिपल्ट घुमाउने र अर्को चौथो दिनमा चाहिँ अनि वापस हुने हो। त्यसो।
अब यो छ नि अवार्ड गर्दै हुनुहुन्छ, अब तपाईँ जहाँसम्म लाग्यो ठिकै हो। त्यो हङकङमा अब चाहिँ जहाँसम्म लाग्छ मलाई लागेको, मैले थाहा भएको त 7 दिनको, 6 दिन या 7 दिनको मात्रै भिसा दिन्छ होला। अब ट्राभल चेक त जाने मान्छेले अब पर्यटक भएर गइसकेपछि बोक्नै पर्छ। समथिङ अब चाहिँ नि नेपाली 1 लाख 1.5 लाख कति छ होइन, ट्राभल चेक चाहिँ हामी जो जान्छौँ बोक्नु पऱ्यो। तपाईँहरूको कार्यक्रममा जाँदाखेरि 4 दिन जम्मा 6 दिन एक हप्ताको भिसामा 4 दिन मात्रै हङकङ रहने।
हजुर,
हङकङको चाहिँ एयरपोर्टदेखि चाहिँ तपाईँको चाहिँ त्यहाँ जब पुग्छन् त्यहाँदेखि सुरु हुन्छ 4 दिन, 4 दिन पछाडि सबै टिम फर्किन्छन् होइन।
फर्किन्छ।
राम्रो, एकदम खुसी लाग्यो, व्यवस्थित हुनुपर्छ र होस् पनि, हाम्रो अग्रिम तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँ अब मैले अलिकति फेरि यो एकदमै जातिवादी पूर्वाग्रही मेरो चाहिँ प्रश्न त होइन, तपाईँ आदिवासी अब जनजातिको छोरो, लिम्बूको छोरो, यसरी चाहिँ अब नेपाली चलचित्रसँग सम्बन्धित अब रहेर कमर्सियल मुभीहरूको अवार्ड अनि आदिवासीहरूको पनि गर्दै हुनुहुन्छ, तर त्यो जस 20 विधामा चाहिँ आदि आदि गर्दा के हुन्थ्यो, आदिवासीको पनि 10 अनि यता चाहिँ अब मूलधारका चलचित्र भन्ने गरेका छौँ हामीले, त्यसलाई आदि आदि गर्दा चाहिँ 50-50 गर्दा चाहिँ के हुन्थ्यो जिज्ञासा नि, अब विशेष गरी हङकङ नेपाल हुने सबै हामी सबैको लागि।
हजुर हजुर, तपाईँको प्रश्नलाई धन्यवाद। विशेष गरी अब त यो देखिएको कुरा हो। अब नेपाली चलचित्र जुन छ, नेपाली चलचित्रको जुन क्षेत्रमा आदिवासी चलचित्रहरूले त्यति साह्रो कम्पेयरमा आइसकेको छैन, कमै बन्ने गरेको छन् र त्यतिको फिल्म बनेको पनि अब जुन नेपाली चलचित्रको दाँजोमा आदिवासी चलचित्र आइसकेको छैन जस्तो लाग्छ होइन, हो कि यथार्थ कुरो हो।
कमै बन्ने गरेका छन्, कमै।
त्यही भएर चाहिँ अब
अनि मैले अलिकति रोकेन, नेपाली चलचित्र तपाईँको छ नि, नेपाली चलचित्र हुन त म मूलधारकै चलचित्रकर्मी हुँ होइन, तर चाहिँ नि अब नेपाली चलचित्र र फेरि अब आदिवासी चलचित्रसँग त कम्पेयर गर्नु मिल्दैन होला जस्तो लाग्छ सर होइन।
हजुर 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 हजुर, त्यो त्यही नै हो। आदिवासी हामीले चाहिँ अब अरूले जस्तो हाम्रो एउटा नौलो प्रयास, पहिलो प्रयास हो अब होइन, पहिलो प्रयास हो। अब आदिवासीको कुरा पनि उठिरहेछ होइन, आइरहेछ हो, त्यो चलचित्र पनि बनिरहेछ, आदिवासी चलचित्रलाई वास्ता गरेन भन्ने कुरो पनि आइरहेछन् होइन। अनि नेपाली चलचित्रलाई मात्रै हेरेर आदिवासीलाई वास्ता गरेन भन्ने कुरा आएछ। त्यो कुरोलाई चाहिँ हामीले मध्यनजर गरेर यसपालिदेखि मैले नै प्रस्ताव राखेको हो होइन, आदिवासी चलचित्रलाई पनि ठाउँ दिउँ होइन, सबैलाई समेटेर लैजाउँ।
तर जति तपाईँले गर्नुभएको छ, जुन सोच कन्सेप्ट ल्याउनु भयो नि, जुन त्यो कन्सेप्ट ठिक छ जस्तो हामीलाई लाग्छ है, र यो चाहिँ एउटा ऐतिहासिक काम पनि हो जस्तो लाग्छ, किनभने अब मूलधारको चलचित्र हुँदैछ र आदिवासी चलचित्रको पनि त्यही नै संयुक्त रूपमा अवार्ड तपाईँहरूले गर्दै हुनुहुन्छ र विश्वमा चाहिँ यसलाई चाहिँ आगामी वर्षहरूमा चाहिँ सबै अन्य मुलुकहरूमा पनि चाहिँ यो कार्यक्रम गर्दै लाने चाहिँ तपाईँहरूको जुन एउटा सोच तयारी रहेको रहेछ, यो खुसी लाग्यो। मैले अब यहीँ अलिकति जोड्न चाहेँ यही कार्यक्रमको सम्बन्धमा। अब तपाईँले जुन कार्यक्रम गरिराख्नु भएको छ, अब अवार्ड त रहिरह्यो कि योभन्दा अगाडि पनि सङ्घ संस्था, तपाईँको हङकङको सङ्घ संस्थाले पनि त कार्यक्रम त गरेको छ नि, अलिकति भनिदिनु न तपाईँ, जस्तै मिस नेपाल हङकङ भन्नुभयो, बडी बिल्डिङ भन्नुभयो, चाहिँ तपाईँ चुम्लुङ भन्नुभयो, संक्षिप्तमा कार्यक्रमहरू तपाईँले त्यो सङ्घ संस्थाहरूले चाहिँ के गर्नुहुन्छ त अलिकति संक्षिप्त भनिदिनुहोस् न त्यो।
हुन्छ, हाम्रो जस्तो अब मैले अब म अध्यक्षता रहेको मिस नेपाल हङकङ सोसाइटीले मैले 2016देखि चाहिँ अब सम्हाल्दै आएको हो, अध्यक्षता गर्दै आएको र प्रत्येक वर्ष गर्दै आएको छु र 16, 17 र 18 को मिस हङकङ नेपाल गरिसकेको छु मैले। जस्तो कि अब 2018को मिस नेपाल हङकङ डिसेम्बर 26।
मिस नेपाल हङकङ हुँदा चाहिँ हङकङमै बसोबासो गर्ने नेपाली चेलीहरू मात्रै हुनुहुन्छ कि यताबाट पनि जानुहुन्छ, के छ?
हङकङमै बस्नुहुने चेलीहरूलाई चाहिँ हामीले समेटेर प्रतिस्पर्धा गराउँछौँ।
प्रतिस्पर्धा गराउने।
र यसपालिदेखि चाहिँ के गरेको छ भने हिडन एन्ड ट्रेजर छ नि मिस नेपालको आयोजक, उहाँहरूसँग चाहिँ सहकार्य गरेको छ।
यस यस
र हाम्रो विनर जो मिस नेपाल हङकङ हुनुहुन्छ, मिस हङकङ नेपाल हुनुहुन्छ, यो विनर चाहिँ यसपालिदेखि चाहिँ डाइरेक्ट टप 25मा चाहिँ समावेश हुनेछ।
एकदमै।
त्यो नेपालमा पनि, अब मिस नेपालमा त्यो हुँदैछ।
ए नेपालमा पनि, मिस नेपालमा। ए ए ए एकदम।
अब त्यस पछाडि अब मिस्टर हङकङ नेपाल पनि यसपालि चाहिँ मिस हङकङ नेपाल सोसाइटी र हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसन चाहिँ सहकार्य गरेर एकैचोटि गरेर कार्यक्रम गरियो। जस्तो मिस्टर हङकङ नेपाल 2017 को पनि सँगै कार्यक्रम गरे सकियो। र अब मसँग रहेका आबद्ध अरूमा अब चुम्लुङको त अब प्रत्येक वर्ष हामीले कार्यक्रम, अब कार्यक्रम भन्दाखेरि चासोक ठाउँमा प्रत्येक वर्षको डिसेम्बर 25मा हङकङमा चाहिँ जहिले डिसेम्बर 25मा हुन्छ।
जस्तै चुम्लुङको पनि तपाईँ हुनुहुन्छ, भइरहन्छ कार्यक्रम हुन्छ।
र यसपालिको कार्यक्रम अझ भव्य र शालीनताको साथ गरियो कार्यक्रम होइन। त्यो कार्यक्रम चाहिँ जस्तै अब मेरो 26मा अर्को कार्यक्रम दुईवटा थियो तर मिलाएर गरेको थियौँ। जस्तै अब ताप्लेजुङ सोसाइटी हङकङकोले पनि एउटा हाम्रो 23मा, डिसेम्बर 23मा एउटा लिम्बू फिल्मको थियो एउटा, हाम्रो भीम तुम्बाम्फेले निर्माता गर्नु र लोकेन सामाले निर्देशन गर्नुभएको चलचित्र केसाङला प्रदर्शन गरियो।
भाषिक फिल्म केसँग
राम्रो भयो, भव्यताको साथ गरियो। अरू संस्था त अब अरू त अब मसँग आबद्ध भए महासङ्घ, नेपाली महासङ्घ छ, नेपाली महासङ्घले त कार्यक्रमहरू गरिबस्छ।
हङकङको सङ्घ संस्थामा रहेर कार्यक्रमहरू त तपाईँहरूले गरिराख्नु भएको छ। मैले अलिकति टाढा गएँ, फेरि तपाईँको चाहिँ जन्मथलोतिर गएँ कि ताप्लेजुङलाई कहिलेकाहीँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न त जन्मभूमिलाई के गर्नुपर्छ भनेर?
ताप्लेजुङलाई त अवश्य सम्झिन्छौँ हामी। ताप्लेजुङ समाज हङकङ छ होइन, त्यसको म अहिले उपाध्यक्ष नै छु होइन। ताप्लेजुङ समाज हङकङले जहिले पनि आफ्नो जिल्लालाई सम्झिरहन्छ, हामी सम्झिरहन्छौँ। म अब पनि अब यहाँ नेपाल आउँदाखेरि ताप्लेजुङ गइबस्छु, आफ्नो जन्मथलो गइबस्छु। र हामीले विशेष गरी अहिले लेटेस्ट भनेको हामीले अब योभन्दा 2-3 वर्ष अगाडि हामीले जस ताप्लेजुङ समाजको हङकङको पहल बजार आगो लागि भएको थियो होइन, त्यस्तै त्यसको तत्कालै बाढी पहिरो गएको थियो विभिन्न गाउँपालिकामा।
आगो लागि हो, गुड
हामीले चाहिँ ताप्लेजुङ समाजको पहलमा हामीले करिब 28 लाख चाहिँ हामीले नगद सङ्कलन गरेर हामीले मेरै पहलमा चाहिँ मै गएर चाहिँ वितरण गरेका थियौँ। ताप्लेजुङको तोकमे बजारमा हामीले सार्वजनिक शौचालय हामीले निर्माण गरिरहेका छौँ र अहिले यो निर्माण भइरहेको छ।
तोक्ने बजार गुड
र यो हाम्रो अब निर्माण कार्यको करिब अब अन्तिम पुगेछ। जस हामीले एक तला चाहिँ उ गरिसकेका छौँ, ढलान गरिसकेका छौँ। र करिब हाम्रो चाहिँ यो लक्ष्य चाहिँ वैशाख 1 गते नयाँ वर्षमा चाहिँ हामीले उद्घाटन गर्ने भन्ने हाम्रो लक्ष्य छ।
उद्घाटनै गर्ने। ए
त्यो अनुसार हामीले गरिरहेको छौँ, सायद पुरा हुन्छ होला, सञ्चालनमा आउँछ।
जस नयाँ वर्षदेखि त्यो सञ्चालनमा आउँछ। हामी जहाँ जन्मिएको हुन्छौँ अथवा तपाईँ त हङकङमा जन्मियो तर पनि जहाँ खेलियो, जहाँ बाबुबाजे पिता पुर्खाको कर्म जन्मथलो हो, हाम्रो माटो हो, त्यही ठाउँलाई पहिले माटोलाई बनाउनुपर्छ, त्यो ठाउँलाई बनाउनुपर्छ, सिँगार्नुपर्छ, अनि चाहिँ त्यहाँ पर्यटकहरू धेरै भित्राउनुपर्छ, त्यो आफै चाहिँ सम्पन्न भएर जान्छ। सम्पन्न भएपछि हामी सबै सम्पन्न हुन्छौँ भन्ने जुन तपाईँहरूको कन्सेप्ट र नयाँ नयाँ विचार र नयाँ चाहिँ अब हङकङ जस्तो मुलुकमा बसेर चाहिँ तपाईँहरूले प्रगति गर्नुभएको छ। प्रगति सँगसँगै त्यहाँको प्रगति, त्यहाँको विकास उन्नतिलाई हेरेर गाउँघरलाई पनि विकास गर्नुपर्छ, उन्नति बनाउनुपर्छ। समुन्नत नेपाली चाहिँ प्रशंसनीय छ, खुसी लाग्यो। जुन आगजनी, बाढी पीडित र चाहिँ त्यहाँका गरिब दुखीहरूको लागि अब सार्वजनिक शौचालय, स्कुल, भनौँ न विद्यालयदेखिका चाहिँ विभिन्न चाहिँ संरचनाहरूको लागि तपाईँहरू लागि पर्नु भएको छ अथवा त्यहाँ चाहिँ सहयोग पुर्याउँदै आउनुभएको छ। त्यो चाहिँ जसलाई थाहा भएको थिएन अब थाहा भयो। ताप्लेजुङ समाज हङकङ ले र त्यहाँ रहेर तपाईँले अनि अन्य सङ्घ संस्थामा रहेर तपाईँ लगायत त्यहाँ हङकङमा रहनुभएका नेपाली महानुभावहरूले जुन चाहिँ नेपाल र नेपालीप्रति चाहिँ एउटा टेवा पुर्याउँदै आउनुभएको छ, सहयोग गर्दै आउनुभएको छ, यसमा चाहिँ नि हामी सबै गर्व गर्छौँ। खुसी लागेको छ हामीलाई, थाहा पाइयो धेरै कुरा र दर्शकबिनहरूले पनि थाहा पाउनुभयो। अब म लगभग लगभग अन्त्यतिर आएको छु। कहिले फर्किनुहुन्छ हङकङ?
म यो शनिबार भोलि पर्सि फर्किँदैछु।
भनेपछि तपाईँको लगभग लगभग यो अवार्डको तयारी र यसको चाहिँ नि अब अनाउन्स होइन, घोषणा कार्यक्रम र आफन्त भेटघाटको लागि छोटो टाइममा तपाईँ आउनुभएको थियो, हतारमा आउनुभएको थियो होइन। अबको योजना के छ तपाईँको भविष्य? जो कोही त हङकङबाट युके पनि जान्छन्, फ्युचर के अलिकति फेरि मैले अब अलिक अगाडि नै गएँ क्या होइन, तयारी के छ?
अब तयारी भन्नाले अबको फ्युचर भन्ने कलाले म चाहिँ अब कस्तो भने अब हङकङ बसाइ पनि धेरै लामो भयो होइन। अब युकेमा चाहिँ अब अहिले जाने सोच छैन। युकेमा जानु भनेको त पछि यो रिटायर लाइफ जानु चाहिँ राम्रो रहेछ। मैले अनुभव गरेको कुरा हो नि, जति पनि अब
त्यो किन रहेछ त?
त्यो किन भन्नाले अब त्यो त्यस्तै त्यहाँको अब रिटायर लाइफको लागि चाहिँ अब एउटा वातावरणै राम्रो होइन। त्यहाँ भनेको एउटा अब जस्तो नेपाल जस्तै अनुभूति हुने होइन, अनि के अरे मौसम पनि राम्रो होइन, त्यो हिसाबले अब सेवा सुविधा पनि छ वृद्धहरूलाई, हो त्यो भएर पनि हो होइन।
सेवा सुविधा पनि होला वृद्धहरूलाई।
त्यो भएर चाहिँ रिटायर लाइफ बिताउनु चाहिँ युके राम्रो रहेछ। र सम्पूर्ण जति पनि अब अहिले नेपालका छन् त होइन, ब्रिटिस आर्मीदेखि का अब वृद्धहरू 60 वर्षभन्दा माथिको त प्रायः सबै युके होइन, युकेमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ।
हङकङमै छन्, युकेमा छन्।
जति पनि अब हङकङमा रहेका होइन, हङकङमा रहेको हुनुहुन्छ नि ब्रिटिस आर्मीकाहरू, उहाँहरू 60 वर्ष चाहिँ 65 वर्षसम्म काम गर्नु पाउनुहुन्छ।
ए
कोही अब 60 वर्ष 65 वर्ष काम गरेपछि काम गर्नु पाउनुहुन्न, त्यस पछाडि त उहाँहरू जानुहुन्छ युके नै जानुहुन्छ क्या। मेरो बुवा पनि त्यस्तै हो, मेरो बुवा पनि बाबा पनि 65 वर्षसम्म काम गर्नुभयो, त्यस पछाडि युके गएर बस्नुपर्छ बाबा आमा।
ल, फ्युचर तयारी तपाईँको के छ त अब अरू अलिकति?
फ्युचर तयारी म चाहिँ अब मेरो विचारमा चाहिँ अब यही अब एउटा होइन प्रोजेक्टमा लागेको छौँ हामी। अब यो एभरेस्ट इन्टरटेनमेन्ट कम्पनीबाट चाहिँ अब प्रत्येक वर्ष भन्ने भने त्यसमा होइन प्रत्येक वर्ष चाहिँ अब अवार्ड फङ्सन गर्ने भन्ने कुरो चाहिँ लागेको छ। त्यसमा पनि एउटा हामी अब त्यो पनि एउटा त्यो पाटो त्यो त्यसमा पनि हामी अब बिजी नै हुन्छौँ होइन। वर्षमा एकचोटि गर्नु भन्यो भने चाहिँ अब सानोतिनो कुरो होइन होइन, व्यस्त नै हुन्छ, त्यसमा पनि लाग्छ। प्लस अब अर्को आफ्नै बिजनेस पनि अब मैले गरिरहेको छु। अब त्यसमा नेपालमै म चाहिँ मेरो विचार नेपालमै केही गरौँ कि भन्ने पनि सोचिरहेको छु र एउटा मौका मिल्यो भने अब चलचित्र क्षेत्रमा पनि केही गरौँ कि भन्ने पनि सोचिरहेको छु। अब त्यो हेरौँ विदेशमा, मेरो अहिले सोच विचार मात्रै हो होइन।
एकदम खुसी लाग्यो, खुसी लाग्यो। नेपाल र नेपालीप्रति तपाईँ सधैँ समर्पित हुनुहुन्छ। त्यसमा पनि अब चाहिँ भरिसके यो आफ्नै मुलुकमा आएर नेपालमै आएर केही गरौँ भन्ने तपाईँको तयारी छ। त्यसमा पनि अझ चलचित्रमै रहेर चलचित्रकर्मी नै भएर चाहिँ चलचित्र उद्योगमा चाहिँ उद्यमी हुन चाहिँ तयारी तपाईँको रहेछ। त्यो पनि त्यो सोच त्यो पुरा होस्, हाम्रो तपाईँको मनोकाङ्क्षा पुरा होस्, हामी त्यही कामना गर्छौँ। मलाई त अझ खुसी लाग्यो म चलचित्रकर्मी पनि भएको हैसियतले गर्दाखेरि। र त्यो सँगसँगै तपाईँ जस्ता अन्य व्यक्तित्वहरूलाई पनि जो विदेशमा हुनुहुन्छ, आफ्नो कर्मथलो बनाएर बस्नु भएको छ, यो मुलुकमा आएर केही गर्छु भन्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि राज्यले एउटा राम्रो सही ठिक उचित वातावरण बनाइदिनुपर्छ। हामी यही हाम्रो च्यानलबाट आह्वान गर्छौँ र यसमा हामी जोड पनि दिन्छौँ र हाम्रो कामना यही छ, विदेशमा रहनुहुने तपाईँ जस्ता व्यक्तित्वहरू आएर यो मुलुकमा नयाँ सोच विचार लिएर केही गर्न सक्नुपर्छ र त्यो वातावरण राज्यले बनाउनुपर्छ। एभरेस्ट इन्टरटेनमेन्ट जुन चाहिँ अब अहिले नयाँ संस्था फेरि चाहिँ तपाईँले सञ्चालन गर्नुभएको छ, यहाँबाट चाहिँ नेपाली चलचित्रहरूको अवार्ड गर्दै हुनुहुन्छ, आदिवासी चलचित्रहरू संयुक्त रूपमा अवार्ड गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँहरूको पुरा होस् जुन गर्नुभएको छ।
प्राइभेट लिमिटेड।
र सङ्घ संस्था त छँदैछन्, तपाईँ आबद्ध हुनुभएको छ, ती सङ्घ संस्थामा रहेर पनि तपाईँको कार्यक्रमहरू जति गर्दै भन्छ त्यो पनि पुरा होस्। र मैले सोध्न बिर्सेका र अघि छुटेका केही कुराहरू यहाँहरूले राखिदिनुहोस् न।
तपाईँले प्रायः सबै सोधिसक्नु भएको छ, प्रायः छुटेको कुरा त केही छैन। अब त्यही अब होइन, मैले चाहिँ यहाँबाट के भन्न चाहन्छु भने अब म तथा हाम्रो टिमले एउटा Everest international film award, Nepali film award गर्दैछौँ हङकङमा। र तपाईँहरू जस अब सम्पूर्णले अब साथ सहयोग चाहिएको छ होइन। हाम्रो पहिलो प्रयास हो, हामी अब निष्पक्ष ढङ्गले चाहिँ अब यो फिल्म अवार्ड गर्दैछौँ होइन। यसको लागि सम्पूर्ण अब मिडियाकर्मी होइन, सम्पूर्ण अब यहाँ हेर्नुहुने दर्शक पनि सबैहरूले अब प्रचार प्रसार गरेर साथ सहयोग दिनुहुन विनम्र अनुरोध गर्दछु।
फेरि एउटा नयाँ संस्था चाहिँ अब जो चलचित्रसँग सम्बन्धित संस्था खोल्नु भएको छ, त्यो संस्थाले चाहिँ अवार्ड कार्यक्रम गर्दैछ। अवार्ड पनि अहिले चाहिँ ऐतिहासिक अवार्ड गर्दैछ, किनभने त्यहाँ मूलधारका र चाहिँ आदिवासी चलचित्रहरू समाहित हुँदैछन्, संयुक्त रूपमा हुँदैछ र यो मुलुकमा अरू केही गर्नुपर्छ भन्ने चाहिँ बडो चाहिँ ऊर्जा र स्पिरिटका साथ पनि तपाईँ लागिराख्नु भएको छ। हामी कामना गर्छौँ तपाईँका हरेक पल चाहिँ एकदम सफलताले चुमिरहोस्, तपाईँका हरेक मनोकाङ्क्षाहरू पुरा हुँदै जाओस्। र अवार्डको लागि जो भन्नुभयो, हामी सबैले जो देश विदेशमा जहाँ जहाँ छौँ उहाँले गर्दै गर्नुभएको चाहिँ जुन अवार्ड कार्यक्रम छ, त्यो अवार्ड कार्यक्रममा हामी सबैले सहयोग पुर्याउँ। जहाँ जहाँ जो जो छौँ आफ्नो आफ्नो तरिकाले तौर तरिकाले चाहिँ सक्दो सहयोग गरौँ, सेयर गरौँ, प्रचार प्रसारमा सहयोग पुर्याउँ। हामीले हाम्रा चलचित्रहरू चाहिँ उपलब्ध गराउँ। उहाँको आफ्नो टिम छ, यो चाहिँ मिडिया मार्फत हामी पनि र अन्य मिडियाहरूबाट तपाईँहरूलाई चाहिँ हामी यसका बारेमा चाहिँ समाचार सम्प्रेषणहरू गरिराख्नेछौँ। हङकङ तुरुन्तै फेरि फर्किँदै हुनुहुन्छ।
लोकेन्द्र आङमाङज्यू, उहाँलाई अग्रिम हाम्रो चाहिँ शुभकामना, शुभयात्रा र चलचित्रकर्मी पनि भएको हैसियतले तपाईँको अवार्ड कार्यक्रम शुभ रहोस्। यहाँले हाम्रो ओम सिनेमा आर्ट च्यानललाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि धेरै धेरै धन्यवाद ओम सिनेमा आर्ट च्यानललाई। तपाईँले अब यो ठुलो एउटा अपर्च्युनिटी दिनुभयो, एउटा यहाँनिर थोरै समय मलाई बोल्ने मौका दिनुभयो, यसको लागि फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँलाई पुनः शुभकामना। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो समाजसेवी, नेपाल र नेपालीप्रति सदैव समर्पित हुनुहुने व्यक्तित्व, हङकङमा आफ्नो कर्मथलो बनाएर बस्नुहुने हाम्रै दाजु, हाम्रै काका, हाम्रै मामा, हाम्रै भाइ लोकेन्द्र आङमाङज्यू। कुराकानीमा यहाँले समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि ओम सिनेमा आर्ट च्यानलमा यस्तै हाम्रा चाहिँ उहाँ जस्तै व्यक्तित्वहरूलाई हामी ल्याइरहनेछौँ। तपाईँहरूले ओम सिनेमा आर्ट च्यानल हेरिरहनुहोला, हाम्रो च्यानललाई हेरिदिनुहोला, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। तपाईँहरूको हरेक पल सुखमय रहोस्। म दिनेश लिङ्देन ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।